एकछिन त फ्री फल हुन्थ्यो नि हो।
खास बाँदर, यसो बाँदर
फ्री फल हुन्थ्यो नि।
आइज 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 आयो। ओ ओ। हेलो, नमस्कार छ सबैलाई। र आजको अस्तिको प्लान चाहिँ अब आज हामी गर्नेवाला छौँ। आज चाहिँ हाम्रो स्कुलको लागि बाँसहरू काट्नुपर्ने छ। सो रेडी, एकदम बाँसको लागि बाँस काट्नु लागि एकदम रेडी, एकदम कम्फर्टेबल लुगा लगाएको छु। केटाहरू चाहिँ आएको छ यहाँ हाम्रो, यहाँ विधान सर, हाम्रो सङ्गम सर हुनुहुन्छ, अनि क्लास 10को केटाहरू हुनुहुन्छ यहाँ, अनि 9को पनि एकजना छ। अनि आजको मेन हाम्रो कार्य चाहिँ के छ भन्दाखेरि स्कुलको प्रोग्रामको लागि 22 तारिक प्रोग्रामको लागि हामीलाई बाँसहरू चाहिएको छ। सो स्टुडेन्टको प्रोग्राम हो, त्यसैले गर्दाखेरि यता माथिबाट सट्टै पढाउनु चढौँ न, आउँदाबाट सिँढी उकालो, ल सिँढी उकालो आउँदाबाट छुट्टीको दिनमा अहिले हाइलाइट चलिरहेको वर्ष जाँदैछ सबै, के भन्नु अब सबै मान्छेहरू है वर्ष जाँदैछ। हामी चाहिँ अब कुन वर्ष जानु, बाँसघारी बसेछौँ है।
अब के यस्तै छ।
किनभने होइन जानु मन त लाग्छ, के गर्नु अब कामले छोपेपछि होइन गर्नै पर्यो, हाम्रो स्टेज बनाउनु पर्ने। सो अहिले चाहिँ हामी छुट्टीमा घुम्नु जाने प्लान चाहिँ क्यान्सल गरेर चाहिँ हामी अहिले जङ्गलमे मङ्गल आएको छौँ। जङ्गलमे मङ्गल चाहिँ आज चाहिँ बाँस काट्ने प्लान छ। आज चाहिँ बाँस घारी चाहिँ यही हो। यहाँ चाहिँ रोदन सधैँ साथ हुन्छ है, जहिले एक्टिभ हो। यता चाहिँ जुनै कुरामा एक्टिभ भनेको पनि एकदम छिटो मानिहाल्ने। अघि भएन आएको थिएँ, रिक्वेस्ट गरेँ एकै तालमा छैन फर्स्ट आएको रोदन झन्। यहाँ पर हाम्रो विधान सर आउनुहुँदैछ, पर विधान सर एकदम छिटो आउनुहुँदैछ, पर आउनुहुँदैछ। ल यहाँ चाहिँ केटाहरू चाहिँ यहाँ छ, हाम्रो जुम स्कुलको क्याप्टन्सहरू उहाँहरू चाहिँ यहाँ culture captain, school captain, ए स्कुल भाइस क्याप्टन, यहाँ हो गेम्स क्याप्टन, दुईजना छ हाम्रो स्कुलको गेम्स क्याप्टन है। ब्याच भचाइहाल्यो अस्ति यहाँ क्याप्टनले त। बाँस चाहिँ माथिको यहाँ अलिकति छ, त्यो काट्नुपर्ने छ। अनि यहाँ हुँदो छ हामीलाई चाहिएको चाहिँ बाँस चाहिँ खासमा 20 घना हो, हेरौँ। यहाँबाट 10 घना चाहिँ मैले मागेको छु भाइलाई। सो यो चाहिँ हाम्रो नयाँ सम्पन्नको नयाँ रोड, ल नयाँ रोड दामी छ। माथि चाहिँ हाम्रो सम्पन्न गाउँको भलिबल ग्राउन्ड, नयाँ रोड खनिएको छ, एकदम दामी भएको छ रोड चाहिँ। केटाहरूले त पुरै उदिन ढुङ्गासँग आएको छ त केटाहरू त। कुखुराको मासु काट्नुपर्छ भरे ल। केटाहरू त उदिन ढुङ्गासँग आएको छ नि, यति प्लान्टमा यस्तो छ नि त। आम्मा। ल यो त काम सुरु भयो केटाहरूले यहाँ अब बाँस काट्ने काम सुरु। आम्मा, बिस्तारै सर। आम्मा, यो हो नि त तानाइ त यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। के चाहिँ बन्छ र? सर कटाइ त खास छ है। आम्मामा दामी काटेछ नि त। अल्छी हो मिस्टर रोदन राई। बाँस काट्नु पनि एउटा स्किलै हो है, काट्नु जानु खतम हुन्छ नि अब, पड्केर डेन्जर हुन्छ। रोदनलाई तर निकै राम्रो काट्दो रहेछ रोदनले, दामी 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 दामी, साह्रै राम्रो केटाहरू। यस्तो नि केटाहरू त हाम्रो खै जुमकोले गरी खान्छ चाहिँ पनि केटाहरू ठिक छ सबै। अब यहाँ न्यु लाइट प्रिन्टिङ प्रेसको अन्त यहाँ त अन्त टेक्निसियन चाहिँ आएर यहाँ त फेरि बाँस काट्दैछ नि त हो। ठिक छ सर जानु पऱ्यो नि। अँ आयो वेट दामी सर र यति नि त अन्त सकिगयो त। कोल्ड ड्रिङ्क्स आयो, कोल्ड ड्रिङ्क्स आयो, कोल्ड ड्रिङ्क्स आयो। के लिएर आयो? चिच्ची गर्छ कि? ए दुईजना चाहिँ ढाडगाउँबाट चाहिँ 9 बजी आइपुग्यो भनेको त 12 बजी आउँछ केटाहरू। क हतियार पनि केही छैन हेर्नु नि केटाको, त्यो अल्छीहरू छ कि यिनीहरू साला। कहाँ गयो डेटिङ गयो क्या हो? ए ठेरिका। अब अझै एउटा अर्को हिरो केसँग आएकै छैन, बाँस नाङ्ने भएको भङ्गै लड्छ है।
ए गो गो हिजोको पर के चलेको रनिङ चाहिँ यहाँ छ के। अन्त कहाँ गएको? अन्त हामी सक्यौँ त, बाँस काटिसक्यौँ त। मैले काट्ने पनि केही नल्याएछ हेर्नु। थाक्यो होला, कोल्ड ड्रिङ्क्स दियो त उसलाई हिजोदेखिको दिएको त्यो छ। छिटो बिहान 9 बजी बोलाएको यस्तो छ हाम्रो केटाहरू चाहिँ खै है। अब दामी काम गर्छ नि केजाङले है, यहाँ बाँसहरू टल्लै एक्लै बोकेर जुम स्कुल लान्छ। उता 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 पर जाऊ, पर हजुर। हेर न तान्छ ठेल्दै नि, उकालो ठेल्यो होइन, उकालो ठेल्यो। अँ ग्याप ग्याप उकालो ठेल्दै हाल्छ अरे। खतम छ केटाहरू। अझै आयो ओ ओ मिल्दैन रहेछ नि। सिक्दैछ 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 केटाहरू। गएन अर्कै गयो अर्कै। साथी पनि आएछ नि तल, साथी पनि आएछ।
मेरो चाहिँ कुनै घरदेखि नै आएको।
ए हो आइज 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 ल ल ओ काटे
बोक्दैन नि त। ए दादा बोक्दा ए उकालो
लेकको आएको सुनखरी, यो चाहिँ बाँसकोटमा भर्खर भेटेको सुनखरी, लोकल सुनखरी। यो चाहिँ एकदमै हराउन जाँदैछ। सो यसलाई चाहिँ म चाहिँ अब घरमा लगेर मजाले उयो गर्नु पऱ्यो।
पछाडि लानु पहिला।
आम्मो
के काम छ नि?
के के तान्छ? अँ प्लाट्टे रहेछ नि तान्नु है केटा।
आएको थियो त्यो ढुङ्गाको बिचमा कुनि कसरी हो, त्यहाँ चाहिँ एउटा खुट्टा अड्केको नि यसरी। त्यो नअड्केको भए चाहिँ म त हावामा यसै त फ्री फल हुन्थ्यो नि हो।
खास बाँदर, खास यसो बाँदर
फ्री फल हुन्थ्यो नि।
साथी भनेर आउँथ्यो होला नि बाँदरहरू है। बाँस चाहिँ एकदमै लामो लामो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बाँस चाहिँ अब ठुङ्गाउनु पर्ने। सो 10 फुट 15 फिट 20 फिटको बाँसहरू हामीले यहाँ बनाएर लाँदैछौँ। धमाधम यहाँ काम गर्दैछ हाम्रो स्टुडेन्टले। ल अब जाउँ, के यहीँ बस्ने होइन जाने? जाउँ पर खाना खानुपर्छ मजाले। ल चिकन राइस खान्छ, चिकन राइस केटा हो, चिकन राइस। त्यहाँ त खाँदैन चिकन है। यहाँ त बस केटाहरू, म फोटो खिच्नु। यसो ल यहाँ बस, यहाँ बस। ल स्टुडेन्टहरू खिचौँ न। ए खै खै देखेन त, खै त। Ready ready 1 2 3, ready 1 2 3, ready 1 2 3। ल जाउँ न। लाग्यो केटाहरू, खाना खान गएकै अब चाहिँ केटाहरू चाहिँ। जाउँ। के भन्नु छ दुईजनालाई? बिचरा ल काम गरे केटाहरूले, खुसी लाग्छ योपालिको एकदमै। योपालिको जुन स्कुलको कप्तान साहबहरू एकदम राम्रो हुनुहुन्छ, एकदम कोअपरेट गर्नुहुन्छ काममा चाहिँ, खुसी लाग्छ। 22 तारिकको प्रोग्राम चाहिँ रक गर्नुपर्छ है भनेर चाहिँ भनेको है, के छैन। मुभमेन्ट फास्ट छ त, आमामामा हट भोक लागेछ केटाहरूलाई। मनमै छ बिचरा, के रोदनले त खाँदैन त मासु मांसहरू, त्यही हो। रोदनले त मासु मांस खाँदैन। ल के छ हौ दाल र भात, तर जे पनि खाइहाल्छ। तर केटाहरूले चाहिँ यो देख्दै गरेको चाहिँ हा मेरो घर भनेर भनौँ नमिल्ने, हाम्रो घर भन्दा हुन्छ। मेरो मात्रै भन्यो भने फेरि एक्लै बुझ्छ होला। सो हाम्रो घर यो चाहिँ केटाहरू आएको थियो, हाम्रो घर आएको थियो, मेरो घर आएको थियो, आएको थिएन। Welcome छ केटाहरूलाई मेरो घरमा, welcome छ केटाहरूलाई। पर राखेँ, पर राखेँ केटाहरू, पर राखेँ। Welcome छ, welcome छ केटाहरूलाई। प्रणेश आएको थियो यहाँ? ए कति भएको थियो? गएको छ पहिला आएको सानोमा है, ट्युसनहरू पढ्दा आएको पनि साँच्ची हो त। मिलन सर आउनु भएको थियो तपाईँ मेरो घर? फर्स्ट टाइम आएको थिएँ। सर जग्गा कडक्क छ है, है 5 स्टार है। दक्षिणा राईलाई जान्छ सब क्रेडिट्स गोज टु। आजको हाम्रो हेल्पर मिस्टर निश्चल, लु खाना हात त मैले हात दिनु नि।
पानी यहाँ छ ल, पानी ल। ल ल ल, यहाँ छ अचार, यहाँ छ हो, यहाँ हो। एकछिन पहिला सबै सँगै खाउँ ल, पर्ख सबै हाल्छ सबैको फेरि। आजको प्रार्थना चाहिँ यता हाम्रो उयोले गर्छ, प्रणेशले गर्छ प्रार्थना। गर्नुपर्छ नि। कान्छी छोरी, कान्छी छोरीसँग त नयाँ र माइना केटा त यसको दामी छ है बडी चाहिँ ढले ढले। डाइनिङ टेबल चाहिँ यस्तो छ है सर सरको चाहिँ देख्यो। ए बहिनी आउँदैछ, बहिनी ऊ बहिनीले दाल ल्याउँदैछ। लु दाल लु केटाहरूलाई, लु दाल दाल तान त केटा बिरान छ दाल। सर सर लिउ अब सर। कस्तो भएछ केटा हो खाना? ठिकै छ। यस्तो मसला चाहिँ हामी खाँदैन होइन, नानाले एकदम सिम्पल बनाउनुहुन्छ खाना चाहिँ कि बजारको जस्तो चाहिँ होइन।
मलाई खुवाउनु लाग्यो।
उयो भएर त सर ठिकै छ खाना सर, एकदम सिम्पल बनाउनुहुन्छ कि एकदम हेल्दी हो खाना चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ। केटाहरू तागत बाँस उयो गर्दा अझै यिनीहरूलाई तागत अझै रहेको।
10-10 केजीको रहेछ।
यसको पनि टेक्निक हुन्छ
यसरी तिम्रो पछिको आर्म्स चाहिँ कति दामी बनिन्छ।
गाडी पनि आइपुगेछ हाम्रो क्रेन बुबुको। अब चाहिँ हामी यो क्रेन बुबुको गाडीमा चाहिँ लोड गरेर चाहिँ रोदनले मिलाउँछ। रोदनलाई एकदम याद छ, रोदनले कस्तो प्रकार लाउनु फेक न मजाले। ले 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 लाग्यो है लाग्यो, मेला लाग्यो मेला लाग्यो। ल चढ्यो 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 चढ्यो, केही छोडेन। ल अब चाहिँ लाग्नु पऱ्यो। लाग्यो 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 लाग्यो।
यस्तो कुरोहरूले पनि नाम पाउँछ क्या हो है। अब तर यो बालीको चाहिँ काम गराउने हो है।
चिसो चिसो मेला गएको मेला मेला। निस्क केटा हो निस्क। ल साह्रै भारी आइपुग्यो है, आइपुग्यो आइपुग्यो आइपुग्यो। ल हे कुकुर पनि है आम हेर। आइज यो पनि कसरी उठ्ने छ। आइज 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 मालिक आइज आइज आइज। ल अब आजको काम पनि यहीँ नै सकिएको छ। विशेष गरी हाम्रो स्टुडेन्टहरूमा आइसकेको थियो, स्कुलमा आइसकेको छ। अब यहाँबाट चाहिँ दबाई लिएर फेरि स्कुलमा पुऱ्याउनु पर्नेछ। सो स्पेसल thanks चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो क्लास 10को स्टुडेन्टहरूलाई, बोइजहरूलाई, अनि विशेष गरी हाम्रो रोदन भाइलाई एकदमै thank you so much. उहाँले एकदमै हामीलाई सहयोग गर्नुभयो। प्लस हाम्रो यता किरण दाजु हुनुहुन्छ, किरण भाइलाई पनि thank you so much. अनि यता हाम्रो विधान सरको झन् स्पेसल thanks दिन्छु, छुट्टीमा पनि उहाँले हामीलाई यहाँ आएर सहयोग गर्नुभयो। अनि अरू स्टाफहरूलाई चाहिँ, साथीभाइहरू चाहिँ मैले भनिनँ किनकि छुट्टी हो, छुट्टी अब लामो छुट्टी भएको हुन्छ, त्यसले गर्दा मोनोटोनियस हुन्छ नि त कन्टिन्यू स्कुलको कामहरू गर्दाखेरि छुट्टीमा यसो इन्जोय पनि होस् भनेर चाहिँ कहीँ जान्छ होला भनेर मैले स्कुलको स्टाफ, नन टिचिङ स्टाफहरूलाई चाहिँ मैले भनिनँ। सो हामी भ्याउने भ्याउने अनि बोइज क्लास 10को बोइजहरूले चाहिँ हेल्प गर्छु भनेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरू आएको छ। सो अब उपरान्त चाहिँ हामी स्कुलकोले गर्नुपर्ने हुन्छ। हुन्छ, आजको लागि यति नै। तपाईँहरूलाई बिदा लिन चाहन्छु र फेरि पनि तपाईँहरूलाई कुनै भिडियोमा तपाईँसँग फेरि पनि म भेट्नेछु। आजको लागि यति नै। बाई बाई, गुड नाइट, शुभरात्रि।